सफरमा नजर मिलाउँदैमा असल त सदैव बन्न खोज्छु। फोकटको हर्कत त मर्मत नै हुँदैन, धरतीमा जन्म रोज्छु। मेरो काल्पनिक कथाको नायकको लायक म आफै भन्दा नै मलाई नै भन्दा ठिक मैले नै यो कुरा चाहेको चाहेको नमागे सब कुरा पाएको पाएको। चिल्का होइन म त ज्वाला ज्वाला, खाली कागज पाए यता फालिहाल। मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निभ्न लाको दियो बालिहाल, भारी भएको बोझलाई पनि छाडिहाल, गाडिहाल। अब ध्वजा सफलताको शिखर चढी सधैँ नागिहाल। मलाई जीवनले साथी दियो।
सवारी हो महाराजहरूको।
माथि गएर कुरा गरौँ न बा।
बा, म तपाईँको छोरासँग थिइनँ, भर्खरै बाटामा भेट भएको, यहाँ आउँदो रहेछ त्यही भएर सँगै आएको।
बा यसलाई मैले त बाटोमा भेटेको, यो साथीकोमा गएको रहेछ।
मलाई तिमीहरूको कुरा सुन्नु छैन। मलाई 6 महिनाको भाडा चाहियो भनेपछि चाहियो चाहियो। निक्लेर जा, जेसुकै गर मलाई थाहा छैन, तर मलाई पैसा चाहियो भनेपछि चाहियो चाहियो।
बा, पैसाको अलिक मन्दी चलिरहेको कि अहिले, तपाईँको पैसा म 10 दिनमा दिन्छु ल।
मेरो छोरा बिगार्ने तँलाई त 10 दिनको समय त के, एक दिनको पनि समय दिन्न तँलाई।
हेत्तेरी बा, यसले मलाई बिगारेकै छैन नि।
थाहा छ मलाई कसले कसलाई बिगारेको छ।
यसको बा मेरो बा जस्तै हो। तपाईँ यत्रो 6 महिना कुर्नुभयो, चाहे 10 दिन कुर्नु सक्नुहुन्न? 10 दिनको दिन तपाईँको पैसा दिनँ भने मलाई घरबाट निकाल्दै हुन्छ।
10 दिन समय तँलाई दिएँ, तर 11औं दिनको दिन यदि भएन भने फेरि तँलाई र त्यो कुम्लो ताम्लो निकालेर बाहिर ढोकाबाट निकालिदिन्छु नि फेरि। बुझिस् होइन कुरो राम्रो छ सुन। ल सुशान्त, ल हिँड घर।
हजुरको घर हजुरको मन, जे गरे नि गर्नु। यस्ता घरबेटी त कति आउँछन् कति जान्छन्।
ए चिया बनाउनुलाई मलाई पनि एक कप है। हिजोको भिडियो अपलोड गरिस् तैँले?
नाइ छैन, मलाई तनाव भइरहेछ।
भाउजूलाई सरी भनिस् कि नै?
नाइ यार, मैले चाहिँ के के भने होला, मेरो त हिम्मत नै आइरहेको छैन यार।
सरी भन्ने हिम्मत आएन तँलाई? ए त्यो कुरा छोड्दै, त्यो फर्स्ट भिडियो चाहिँ एडिटिङ गरिहाल।
तनाव भइरहेको बेला भिडियो एडिट गर्न मन पनि लाग्दैन, मन लागेपछि त टाइम त लागिहाल्छ नि यार।
ए मेरो बाको तनाव लिएको हो क्या? मेरो बाको तनाव नलि। ए मेरो बाको तनाव ल्याए छोड्दे। ए त्यो 5000 मै दिउँला तँलाई। ओइ केटा, त्यो भिडियो चाहिँ एडिटिङ गरिहाल त, त्यो भाइरल हुने कन्टेन्ट हो के?
ल यार, चिया नि पाक्यो क्या अरे, दाजुभाइ चिया खाँदै एडिट गरौँला नि अहिले। भिडियो त खत्रै भयो जस्तो छ त यार।
ए राम्रो भयो राम्रो भयो, यसलाई झन् उतापट्टि लडेर छोड्छ राम्रो।
चिया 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 चिया।
चिया हो? ल ल ल ल, म त चिया भन्दा नि त्यो भिडियो राम्रो लाग्यो कि। यो पालि त भाइरल हुने भयो ल, पक्का पक्का भाइरल हुन्छ।
ल फाइनल भयो भिडियो ल।
कति राम्रो हेर त एकदम।
ब्याकग्राउन्ड म्युजिक ठिक छ नि?
नभए यो युट्युबबाट तानेर अर्को नि हेरौँ न, राम्रो। यो पालि त भाइरल हुनु परेन।
यो उसको हालिदिउँ है, यो सुशान्त बानियाको म्युजिक हालिदिउँ है।
अँ ठिक छ ठिक छ।
ल ल अपलोड भयो, अब अपलोड हुन्छ भिडियो। टाइटल यो राखिदिउँ है, यो के राखिदिउँ भन्दाखेरि 100 vlog complete celebration in the next level.
अँ राखिदियो राखिदियो, ठिक ठिक। दामी छ ओए, चेस गरौँ न यार।
भिडियो भाइरल भएपछि सर्च गराउन पाइन्छ।
ए भाइरल हुन्छ यो पालि पक्का भाइरल।
भिडियो अपलोड भयो, अब त जा भाइरल भएन भने नि मैले तँलाई के गर्नुपर्छ मैले जाने।
ए यो पालि पक्का भाइरल हुन्छ। यति राम्रो भिडियो नि भाइरल भएन भने त भिडियो नबना जिन्दगीभर।
दादा दादा
ल गएँ म।
एकचोटि म कल गरेर नै सबै कुरा क्लियर गर्छु।
हेलो,
हजुरलाई के भएको हँ? खालि मेरो टाउको दुखाउने काम मात्रै गर्नुहुन्छ, मेरो अलिकति नि माया लाग्दैन?
तिमीले मभन्दा हजारौँ गुणा राम्रो पाउँछौ।
यति भन्नु मलाई, तपाईँलाई म मन पर्छ कि पर्दैन?
पर्छ, मन पर्छ।
त्यसो भए चुप। अब म धनी र गरिब हेर्दिनँ, म तपाईँलाई माया गर्छु। मेरो मायाको मजाक नबनाउनु।
हेर, जिन्दगी मायाले चल्दैन के, र मलाई यस्तो जब सब गर्न मन छैन। मलाई मेरो एउटा सपना छ, त्यो सपना पुरा गर्नु छ। मलाई कलाकार बनेर देखाउनु छ, बुझ्यौ? र यो समयमा नि मैले तिमीसँग जिन्दगी बिताएँ भने नि तिम्रो जिन्दगी अन्धकारमा जान्छ क्या, बुझ न यार। मलाई छोडिदेऊ।
सुन्नु न, तनाव नलिनु न, म तपाईँसँग सधैँ खुसी हुन्छु त।
मेरो कुरा नि फिट एन्ड फाइनल छ क्या, तिमीले मभन्दा हजारौँ गुणा राम्रो पाउँछौ।
ल ल, न्यु खोजेर बस्नु अब। तपाईँ मेरो कुरा कहिले पनि बुझ्नुहुन्न। ल ल, मैले फोन राखेँ।
म तिम्रो लागि ठिक छैन, मैले तिमीलाई पाल्न सक्दिनँ। तिमीले मभन्दा हजारौँ पाउँछौ, तिमी किन बुझिरहेको छैनौ? मभन्दा यो संसारमा हजारौँ छन्। म ठिक छु। मलाई एक्टिङकै फिल्डमा केही गर्नु छ। म तिमीलाई यसरी पाल्न सक्दिनँ। मलाई छोडिदेऊ यार, मलाई छोडिदेऊ।
ए हरिलठक, यहाँ बस। सुन्न छोरा, त्यस्तो हरिलठकसँग सङ्गत गर्न छोडिदेन यार।
त्यो हरिलठक होइन नि बा, त्यसको मन सफा छ के बा।
तँलाई जिन्दगीमा केही गर्नु छैन है।
जिन्दगीमा मैले धेरै कुराहरू गर्नु छ।
हेर बाबु, त्यो सागरको सङ्गत गर्न छोडिदे बाबु त।
बा, छोडिदिनुहोस् के त्यसलाई, अहिले दुःखमा छ त्यो। त्यो दुःखमा भएको बेला म त्यसलाई कसरी छोडौँ के बा?
होइन, तैँले मैले भनेको बुझ्छस् चाहिँ कहिले? कि बुझ पचाइरहेको छस् मोरा? कस्तो मान्छे होस् क्या त, मैले भनेको कुरो त बुझ्नै मान्दैनस् त। हेर हेर हेर।
बा, अफिसको फोन आएछ, म जान्छु है।
भिडियो हालेको एक हप्ता भइसक्यो यार, भ्युज नै आउँदैन त के भएको? भाइरल हुन्न कि क्या हो? पैसा डुब्यो।
अरे यार, एउटा युट्युबरको भिडियो भाइरल भएको थियो के, तेरो पनि हुन्छ। हे कति तनाव लिएको, हे कति रोको बच्चा जस्तो।
मलाई यार तनाव भएर टाउको दुख्छ। मेरो भिडियो भाइरल नजाने भयो यार, भाइरल नजाने भयो। ए के गर्दैन यार, तेरो सेयर गर्दैन कतै कतै यार। एक हप्ता भइसक्यो यार, भ्युज आउँदैन। ल मैले फोन राखिदिएँ।
ल ल फोन राख।
ओइ, चिकन डिनर नहाने नि धेरै भयो यार। आज चिकन डिनर हान्नुपर्छ है।
पहिला एक किल त गरेर त क्या, अनि चिकन डिनरको कुरा गर्नुहोस्।
अँ, तेरो त चेलामा अनि कहाँबाट किल हान्न सक्नु नि।
10,000 यार, हजारै मार्छ सिक्या
अस्तिको भिडियोमा कति आयो त भ्युज?
यार, जम्मा 10 भ्युज आउँछ यार। त्यो भ्युजको कुरा नगर, मेरो मुड अफ हुन्छ अहिले यार फेरि।
भ्युज त आइहाल्छ नि बाबु भिडियोमा। पहिला गेममा फोकस गर्न, चिकन डिनर हान्नुपर्छ।
म त यो जुनीमा भाइरल हुन्न जस्तो छ यार।
अँ, भाइरल हुँदैनस् त। बरु यसो गर, मेरो कम्पनीतिर काम गर्न थाल त।
भविष्यको सुपरस्टारले गएर काहीँ न काहीँ गएर त्यहाँ तेरो कम्पनीमा काम गर्छ। ल्याङ ल्याङ गर्ने कुरा नगरे, अहिले पो हालेको छैन। पछिको त सुपरस्टार हेर्नु भने।
भविष्यको सुपरस्टारज्यू, म त नक पार्दै यार। लौ न आएर रिभाइभ गरिदिनु पर्यो।
ल ल रिभाइभ पाइस् तैँले। फेरि त इमोसनल हुने कुरा नगर भाइ, भ्युज सुजको कुरा फेरि मलाई आँखाबाट आँसु झर्छ यार।
ल ल राम्ररी है, इनिमी छ नि अगाडि। ल ल ल ल ल वाल लगा।
रुक रुक रुक, रिभाइभ दियो भने चाहिँ के खेल्छ यार। त्यहाँबाट आइसक्यो एनिमी, कभर they cover they. ल्याङ ल्याङ न ग्रेनेड फाल, ग्रेनेड फाल, भल भल।
होइन, के भएछ आज यसले फोनै उठाउँदैन त। खोइ सागर, तैँले ममताको फोन एक हप्तादेखि किन नउठाएको?
ए सुशान्त, मलाई कल नगर्न, ए ल्याङ ल्याङ गरिरहेको छ यार। त्यसको फोन आयो भने भनिदिनु सागर घरमा छैन, कहाँ गयो कहाँ गयो थाहा छैन भनिदिनु।
ओइ सुन त, उहाँ यतै आउनु भएको छ, त पनि यतै जङ्सनमा आइज, होइन भने तेरो रुममा आउँछु भन्नुभएको छ उहाँ।
यहाँ आयो भने त तेरो बाली सकाइहाल्छ नि यार, रुमको भाडा पनि आएन। ल ल म त्यहीँ आएँ।
के भन्नुभयो?
आउँछ रे, आउँछ रे।
म पैसाको लागि माया गर्ने मान्छे जस्तो देख्नुभयो?
होइन, त्यो भिडियो नचलेर लास्टै तनावमा छ।
जा अब युट्युब चलेन भनेर सबै कुरा बिर्सिने हो त? होइन नि।
त्यसको अगाडि त्यो युट्युबलाई जाबो नभन्नु नि फेरि। युट्युबै त्यसको संसार हो, सब थोक हो। फेरि मैले भनिदिएको छु नि, रिसाउँछ फेरि त्यो।
भन्छु त म, हेर्छु के गर्नु हुँदो रहेछ।
तिमीलाई त थाहा नै छैन, त्यो केटा त डिप्रेस भइसक्यो।
ल ल भन्दिनँ। बस्नु न, के खानुहुन्छ? तपाईँले पो माया गर्नु हुँदैन त, मैले त गर्छु नि। हेर्नु बेबी, युट्युब युट्युब भनेर हुँदैन, तपाईँ युट्युबबाट बाहिर निस्किनुपर्छ। युट्युबदेखि बाहिर नै संसार छ।
सही भन्नुभयो भाउजूले। हेर सागर, तैँले युट्युब युट्युब भनेको पनि 6 वर्ष भइसक्यो, तैँले के चाहिँ गरिनस्? भाइन्स, भ्लगिङ, रोस्ट, रियाक्सन के चाहिँ गरिनस्? के भयो?
बेबी, तपाईँसँग म छु सधैँभरि, भाइरल नै हुनुपर्छ भन्ने छैन।
तिमीहरू मेरो सपोर्टमा छौ भने मलाई टाइम दियो सोच्नलाई।
हेर्नु बेबी, तपाईँको पैसा या तपाईँ पपुलर हुनुहुन्छ भनेर मैले माया गरेको होइन। म तपाईँलाई माया गर्छु, 2 वर्षदेखि सपोर्ट गरिराखेको छु। ब्रेकअपको कुरा चाहिँ नगर्नु न।
हेर न, न मसँग जागिर नै छ न मेरो फ्युचर राम्रो नै छ। म यसरी तिमीलाई दुःखमा राख्न सक्दिनँ कि।
बेबी, त्यस्तो भन्न पाइँदैन। म तपाईँलाई माया गर्छु, म तपाईँलाई सपोर्ट गर्छु।
सुन सागर, मैले काम गर्ने कम्पनीमा मार्केटिङको लागि मान्छे खोजेको छ, तँ गर्छस् भने म भन्छु।
जब गर्नु न बेबी, तपाईँकै लागि राम्रो हुने हो।
सुन, मैले अन्तिमपल्ट भनिरहेको छु, मलाई एक्टिङकै फिल्डमा केही गर्नु छ, बुझ्यौ नि? बुझिस् नि?
हेर्नु बेबी, मलाई छोड्ने कुरा नगर्नु। तपाईँ मेरो हो, म तपाईँको हो। मेरो उता कलेज पुग्नु छ। मेरो तर्फबाट तपाईँलाई फुल सपोर्ट छ। लभ you, म गएको ल।
जाऊ जाऊ, स्कुटी राम्रोसँग चलाऊ।
बेबी, कल चाहिँ उठाउनु है, नत्र म फेरि घरमै आउँछु।
हस्, म उठाउँछु उठाउँछु उठाउँछु।
तपाईँको ब्याङ्कमा 5000 हालिदिएको छु, रुम भाडा दिनु है।
Bye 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 bye.
त्यसलाई तैँले बोला हो कि नै?
नै होइन, मैले कहाँ बोलाउनु?
त साथी हो, साथीकै ठाउँमा बस। अनि अन्तिम कुरा मेरो लाइफमा इन्टरफेयर गर्ने काम नगर, बुझिस्?
ए नरिसा न, तेरो लागि त्यो केटी बेस्ट छ क्या।
ओए, मेरो लाइफ मेरो पारामा जिउन दे, बुझिस्? इन्टरफियर नगर। अन्तिमचोटि भनिरहेको छु तँलाई मैले।
ल सुन, तँलाई एक्टिङमा इन्ट्रेस्ट छ होइन?
छ, मलाई एक्टिङमै इन्ट्रेस्ट छ, म एक्टिङमै के गर्छु त के गर्छस्?
ल सुन, मैले फेसबुकमा एउटा पोस्ट भेटेको छु, एक्टर चाहिएको छ अरे। म तेरो फेसबुकमा सेयर गरिदिन्छु।
म ट्राई गरौँला, के हुन्छ हेरौँला।
म गएँ।
के हो कान्छा, किलसिल हान्दैनस् त? मुड अफ भयो कि क्या हो तेरो?
ह्या, कन्फ्युजनमा छु यार। मुड अफ त के हुनु, कन्फ्युजनमा छु आज भोलि के गर्ने के नगर्ने यार।
के कन्फ्युजन हो तेरो, भन मलाई, म क्लियर गरिदिन्छु।
यार के गर्ने गर्ने भयो यार, युट्युब छोडौँ कि नछोडौँ भइरहेछ मलाई। गर्लफ्रेन्ड पनि खालि युट्युब छोड जब गर भनेर किसिस गराइ गरेर गर्छ। आफैले पनि युट्युबमा करियर देख्दिनँ यार म त।
छोड्ने भन्ने बित्तिकै याद आयो, भाउजूसँग तेरो कुरा के भयो?
आज मेरो घरतिर भेट्न आएको थिएँ, यसो हल्का कुरा भयो, कुरा मिल्यो।
युट्युब छोडेर तैँले जब सब गर्नुपर्छ अब।
नाइ यार, म त एक्टिङ नै गर्छु। यो सहरमा पनि एउटा एक्टरै बन्छु भनेर छिर्या हो, सपना एक्टर बन्ने छ, के गर्ने यार केटा।
जब मान्छेको सपना पुरा हुँदैन नि, जिन्दगीले जहाँ पुर्याए त्यहीँ जानुपर्छ।
सुन्न यार, सुशान्तले मलाई नम्बर दिइरहेको थियो डाइरेक्टरको, अडिसनमा जा भन्दै थियो यार। के गरौँ के गरौँ भइरहेको छ यार।
तेरो लाइफ तेरो चोइस, जेसुकै गर। माथिबाट इनिमीले रस हानिसक्यो, मलाई कभर दिन आइज।
मलाई कभर they नि त, म गएर रस गर्छु नि त।
सीमा रुक न, म तिमीलाई कभर दिन आइरहेको छु।
तेरो पनि छुट्टै चलिरहेछ। जा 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 कान्छा, रिभाइभ गर, रिभाइभ गर।
सुन है, मेरो अफिसको काम गर्नु छ, यो लास्ट गेम हो है।
जा नि त जा, जागिरे मान्छे त तँलाई कामसाम गर्नुपर्ने होला। सक्का सक्का अफिसको प्रोजेक्ट, यो गेम सकेपछि गइहाल। ल तेरो अफिसको प्रोजेक्ट एकछिनमा गर्न छैन, यहाँ छिटो छिटो रिभाइभ गर। बुवा पैसा
ए पैसा ल्यायो? कति लिएर आयो त?
पुरा छ बा, पुरा।
छोरा तिमी जब सब किन गर्दैनौ? ए सुशान्तले पनि तिमीलाई आफ्नो भाइभन्दा बढी माया गर्छ। यसो जब सब गर्नु, जिन्दगी चलाउनु सजिलो हुन्छ नि बाबु।
थाहा छ बा, सुशान्तले मलाई धेरै माया गर्छ। त्यो मेरो साथी मात्र होइन, त्यो मेरो दाइ जस्तै हो।
अब यसो गर बाबु, तिमीलाई म एउटा जब खोजिदिन्छु, जब गर।
म जब गर्दिनँ, मलाई एक्टिङ फिल्डमै केही गर्नु छ।
तिमी बुझ कि छौ बाबु, अरू जे सुकै गर्छौ गर, तर सुशान्तलाई लिएर रक्सी खाने काम चाहिँ नगर है।
बा, रक्सी त अहिलेसम्म हामीले खाएकै छैन।
बुढो मान्छेलाई किन झुटो बोल्छौ बाबु? नखाऊ भनेपछि नखाऊ न, यसले स्वास्थ्यलाई राम्रो गर्दैन क्या।
हेर्नुहोस् बा, तपाईँले तनाव लिनु पनि कुरै देख्दैनौँ। सुशान्तले त रक्सी त छुँदै छुँदैन। अहिले चाहिँ मेरो तल थोरै काम छ, म अहिले गएको, तपाईँ आउँदै गर्नु, यसो चिया सिया खानुपर्छ है त।
यो सफरमा नजर मिलाउँदैमा असल त सदैव बन्न खोज्छु। फोकटको हरकत मर्मत नै हुँदैन धरतीमा जन्म रोज्छु। मेरो काल्पनिक कथाको नायकको लायक म आफै भन्दा नै मलाई नै भन्दा ठिक मैले नै यो कुरा चाहेको चाहेको नमागे सब कुरा पाएको पाएको। चिल्का होइन म त ज्वाला ज्वाला खाली कागज पाए यता फालिहाल। मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निभ्न लाको दियो बाली।